फेरि।
किनकि व्यवस्थाले जससँग आउनेवाला असल कुराहरूको खास रूप चाहिँ नभएर छाया मात्र भएको हुनाले तिनीहरूले वर्ष वर्ष निरन्तर चढाएका।
नभएर छाया मात्रै भएको हुनाले बस त्यति मात्रै। अब व्यवस्था भनेको छाया भनेको चाहिँ एउटा स्याडो मात्रै हो, प्रभु येशू मसीहको नक्साको स्याडो मात्रै हो, छाया मात्रै हो। अनि ओरिजिनल मौलिक मूलभूत चाहिँ प्रभु येशू मसीह हुनुहुन्छ भनेर देखाएको। फेरि रोमीको किताब 10 अध्यायको 4 पद पढ्नुहोस्। रोमी 10 को 4 पद।
किनकि विश्वास गर्ने हरेक जनका लागि धार्मिकताका निम्ति ख्रीष्ट नै व्यवस्थाका अन्त्य हुनुहुन्छ।
हो, यसभन्दा व्यवस्थाको अन्त भनेको चाहिँ व्यवस्थाले छाया देखायो। को हो त ओरिजिनल भन्दाखेरि चाहिँ व्यवस्थाको अन्त भनेको व्यवस्था सकिसकेपछि चाहिँ अब प्रभु येशू मसीह भनेको। यस कारणले गर्दा तपाईँहरूलाई थाहा छ कि छैन, लुकाको किताब 9 अध्यायमा आउनुहोस्। हामी बिस्तारै बाइबलको कुरा हेरौँला, त्यहाँबाट खास पाठ त यो होइन, हिजोको मैले टुङ्ग्याउन कोसिस गरेको मात्रै हो। लुकाको किताब 9 अध्याय। अब 9 अध्यायमा चाहिँ के भयो भन्दाखेरि चाहिँ अब मलाई हेर्नुभयो भने बुझ्नुहुन्छ, म बताउँदैछु नि, यहाँबाट एक्सन गरी गरी बताउँछु। अब पुरानो नियममा एउटा चाहिँ अगमवक्ता हुन्थ्यो, एउटा चाहिँ के हुन्थ्यो, व्यवस्था दिने मान्छे हुन्थ्यो। व्यवस्था दिने मान्छेको सबैभन्दा ठुलो मान्छे को हो त भन्दा मोसाले व्यवस्था दिएको। अच्छा, अगमवक्ता भनेको चाहिँ भविष्यवाणी गर्ने मान्छेलाई अगमवक्ता भन्छ, अगमवाणी गर्ने मान्छेलाई। त अगमवाणीको सबैभन्दा ठुलो चाहिँ को हो भन्दा चाहिँ एलिया अथवा बप्तिस्मा दिनेलाई चाहिँ ठुलो भन्छ। अगमवाणी गर्ने, भविष्यवाणी गर्नेको नेता, लिडर चाहिँ एलिया अथवा बप्तिस्मा दिने यूहन्ना। बाइबल दिने, बाइबलको व्यवस्था दिने चाहिँ मोसा। यस कारण जब प्रभु येशू मसीह क्रुसमा जानुभन्दा अगाडि चाहिँ बाइबलमा लेखेको छ, यहाँ आउनुहोस्, लुकाको किताब 9 अध्यायको 29 र 30 पद पढ्नुहोस्।
अनि उहाँले प्रार्थना गर्दै गर्नुहुँदा उहाँको चेहराको रूप बदलियो र उहाँको वस्त्र तिरमिर पार्ने सेतो भयो। अनि हेर, दुईजना मानिसहरूले उहाँसँग बात गरे, ती मोशा र एलिया थिए, जो महिमामा देखा परे र उहाँको मृत्युको विषयमा बात गरे, जुन चाहिँ उहाँले यरूशलेममा पूरा गर्न लाग्नु भएको थियो।
अनि 31 पद। अब यता सुन्नुहोस्, ध्यान दिएर सुन्नु पर्यो। त्यो त सम्पूर्ण व्यवस्थाले प्रस्थान, लेवी, गन्ती, व्यवस्था विवरणदेखि लिएर मलाकीको किताबसम्म चाहिँ व्यवस्थाले के भन्दै थियो भनेदेखि चाहिँ हामी त छाया मात्रै हो, ओरिजिनल आउनुपर्छ, मूल आउनुपर्छ। यो त मूल नआइकन चाहिँ काम फत्ते हुँदैन, बाटो खोलिँदैन, महापवित्र स्थानको बाटो खोलिँदैन भनेर व्यवस्थाले बताउँथ्यो भने जति पनि भविष्यवाणी गरिएका थियो त्यो भविष्यवाणी गरेको सबै कुरा पनि प्रभु येशू मसीहकै बारेमा गरेको थियो। यस गर्दा मान्छे भएर प्रभु येशू मसीह आउनु भएको कारणले गर्दा, मान्छे भएकोले गर्दा उहाँलाई अर्काको पाप बिहोरेर, अर्काको बदनामी, अर्काको गाली गरेको, मान्छे रिसाएको, ढाँटेको, चोरेको, मान्छेले कति स्वास्नी कुटेको, कति स्वास्नीले लोग्नेलाई त्यागेको, नानीहरू एबोर्सन गरेकोदेखि संसारको अपराध, मान्छे मारेकोदेखि कति छ, त्यो सबै कुराको दोष र इल्जाम चाहिँ प्रभु येशू मसीहले बोक्नुपर्ने कारणले गर्दा चाहिँ प्रभु येशू मसीहले गेत्समनीको बगैँचामा प्रार्थना गर्नुभयो, हे पिता, जति सक्दो भयो भने चाहिँ यो प्यालालाई हटाइदिनुहोस् न। अर्काको दोष सहनु भनेको खेलाँची होइन, अर्काले चोरेको नाममा चोरेकोमा आफू बाँधिदिनु भनेको खेलाँची कुरो होइन। त्यो पनि एक दुईजना होइन, संसारभरिको मान्छेको पाप बोक्नु, त्यो पनि निर्दोष, त्यो पनि हामी मान्छे जस्तो निर्दोष होइन, उहाँ चाहिँ निष्कलङ्क, निष्पाप, पवित्र प्रभुले चाहिँ पाप बोक्नु भनेको कुरा कस्तो खतरा हो। उहाँले जति सक्दो के भन्नुभयो, यो प्याला हटाइदिनुहोस् भन्नुभयो। त्यहाँबाट क्रुसमा जान मलाई इच्छा थिएन, तर पनि उहाँले समर्पण गर्नुभयो, मेरो होइन, मेरो होइन, तपाईँकै इच्छा भनेपछि म क्रुसमा जानुभयो। तर जानुभन्दा अगाडि दुईजना मान्छे सपोर्ट गर्न आए। सुन्नुहोस् है, सपोर्ट भनेको चाहिँ उत्साह दिन आए, प्रेरणा दिन आए। को को थिए तिनीहरू? एलिसा र एलिया र मोसा भन्नुहोस् त। अब के भन्दैछन्? मृत्युको बारेमा कुरा गरे अरे। प्रभु येशू मसीह क्रुसमा जानुभन्दा अगाडि चाहिँ अब मोसाले आएर भन्यो, हे प्रभु, तपाईँले मलाई संसारमा ठुलो एउटा अगुवा बनाउनु भयो, मलाई मिश्र देशबाट इजरायल निकालेर ल्याउन लाउनु भयो, अनि तपाईँले व्यवस्थाको चारवटा किताबहरू दिनुभयो, मैले सम्पूर्ण व्यवस्था लेखेँ, इजरायलीलाई बताएँ, अनि व्यवस्थाले कसैको छुटकारा पनि भएन, सिद्ध पनि भएन, तर व्यवस्थाले चाहिँ तपाईँ मूल हो, तपाईँले मात्रै काम गर्न सक्नुहुन्छ भनेर भनेको छ।
हे प्रभु तपाईँ जाइदिनुहोस् क्रुसमा, तपाईँ जाइदिनुहोस् भनेर मोसाले बिन्ती गरे, उत्साह दियो। फेरि एलियाले पनि भन्यो, उत्पत्तिदेखि लिएर गएर जति पनि भविष्यवाणी भयो, भविष्यवाणीको सबैभन्दा ठुलो भविष्यवक्ता म नै हुँ, सबै भविष्यवाणीले तपाईँको बारेमा भनेको छ, तपाईँ मान्छे भएर आउनुभयो, जाइदिनुहोस् न जाइदिनुहोस् क्रुसमा भनेर उत्साह र प्रेरणा दिएपछि चाहिँ प्रभु येशू मसीह क्रुसमा जानुभयो। त्यस कारण मोसा र एलिया त्यहाँ आएका थिए। अनि प्रभु क्रुसमा जानुभयो। जब क्रुसमा टाँगिनु भयो, जब उहाँले ठुलो प्राण आज के अरे स्वरमा प्राण त्याग्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्, सबै कुरा पुरा भयो भन्नुभयो। त्यहाँबाट मन्दिरको पर्दा फाट्यो। मन्दिरको पर्दा दुई भाग भएर च्यातेपछि हामी जस्तो मान्छेहरूले पनि मौका पायौँ प्रभु येशू मसीहको धार्मिकताद्वारा परमेश्वर कहाँ जाने। यस कारण अहिले हामीलाई त्यो इजरायलको सारा व्यवस्था केही चाहिँदैन। हामी यहाँ बसिरहेको छौँ, गाडीमा चढिरहेको छौँ, टोयलेट बाथरुम गएको छौँ, हामीलाई कुनै प्रकारको विधि विधान छैन। हामी सिधै हे पिता भनेर सिधै माथि जान सक्छौँ अनि प्रार्थना गरिसक्छौँ, के के कुरा भन्छौँ, मागहरू माग्छौँ। अनि यो चाहिँ मेरो योग्यतामा हुँदैन, यीशुको नाउँमा दिनुहोस् भनेर माग्छौँ। त्यति यीशुको नाउँ चाहिँ त्यति ठुलो कुरा, यीशुको नाउँमा प्रार्थना गर्नु चाहिँ त्यति ठुलो कुरा। अब यो अलिकति मैले हिजोको रहल पहल बताएको मात्रै हो। अब म तपाईँहरूलाई आजको बाइबल स्टडीमा चाहिँ अलिकति गहिराइमा लान्छु। गहिराइमा ल, अब गहिराई भनेको चाहिँ के हो भन्दा चाहिँ मसँग आउनुहोस्, पहिला यूहन्नाको किताबमा आउनुहोस्। हामी विश्वासीले बाइबल अध्ययन गरेर एकदमै तिखो भएर बस्नुपर्छ प्रभु आउनुभन्दा अगाडि। पहिला यूहन्नाको किताब 3 अध्यायमा आउनुहोस्। 3 अध्यायमा आउँदाखेरि एउटा कुरा पाइन्छ। अब त्यहाँनिर 3 अध्याय भन्दा पनि 2 अध्याय पढौँ। 2 अध्यायको यहाँनिर 12, 13, 14, 15 पढ्दाखेरि म पढ्दैछु, तपाईँले सुन्नु मात्रै होस्। पहिला यूहन्ना 2 अध्यायको 12, 13, 14, 15 पद, 14 मात्रै पढ्दैछु, सुन्नुहोस् ल। अब 12मा के लेखेको छ? हे साना नानीहरू हो, म तिमीहरूलाई लेख्दछु, किनभने उहाँको नामका निम्ति तिमीहरूका पाप तिमीहरूलाई क्षमा भएका छन्। अब पहिला आयो नानी, अब फेरि तल एकै तल 12-13 पदमै हामी त्यहाँनिर पाउँछौँ, हे बाबुहरू हो, म तिमीहरूलाई लेख्दछु, किनभने जो सुरुदेखि हुनुहुन्छ उहाँलाई तिमीहरूले चिनेका छौ भनेर 13 पदमै फेरि आयो, हे जवानहरू हो, म तिमीहरूलाई लेख्दछु, किनभने तिमीहरूले यस दुष्टलाई जितेका छौ। फेरि 14 पद, हे बाबुहरू, मैले तिमीहरूलाई लेखेको छु, किनभने जो सुरुदेखि नै हुनुहुन्छ उहाँलाई तिमीहरूले चिनेका छौ। हे जवानहरू हो, मैले तिमीहरूलाई लेखेको छु, किन तिमीहरू बलिया छौ अनि परमेश्वरको वचन तिमीहरूमा रहन्छ र तिमीहरूले त्यस दुष्टलाई जितेका छौ। भनेपछि तीन श्रेणीको, तीन वर्गको मान्छेको यहाँनिर के गरियो, जाहेर गरियो, जिक्र गरियो। तीन श्रेणी भनेको चाहिँ के रहेछ? एउटा चाहिँ बाबु जस्तो क्रिस्चियन हुँदो रहेछ चर्चभित्र। बाबु भनेको तपाईँहरूलाई यतापट्टिको बुढो बुढो मान्छेहरूलाई बाबु भनेको होइन, सुन्नुहोस् बिस्तारै बाइबलले बताउँछ। अर्को चाहिँ भन्यो नानीहरू, नानी भनेको पनि यो अहिले हिँड्दै गर्ने नानीलाई पनि भनेको होइन। अनि अर्को चाहिँ जवानहरू भन्यो। त त्यस कारण त मण्डलीमा चाहिँ आत्मिक रीतिले कोही बाबु हुन्छ, आत्मिक रीतिले, उमेरले होइन, आत्मिक रीतिले कोही बाबु हुन्छ, कोही आत्मिक रीतिले जवान हुन्छ, कोही चाहिँ आत्मिक रीतिले बेब्स अथवा नानीहरू मात्रै हुन्छ। अब नानीहरूलाई चाहिँ के को मात्रै ज्ञान हुन्छ भन्दा जो विश्वासी नानी जस्तो मात्रै छ, सानो छ, बढेको छैन, जवान पनि भएको छैन भने चाहिँ उसलाई खालि पाप क्षमाको मात्रै ज्ञान हुन्छ। 12 पद हेर्नुहोस्, हे साना नानीहरू, म तिमीहरूलाई लेख्दछु, किनभने उहाँको नाउँका निम्ति तिमीहरूका पापहरू तिमीहरूलाई क्षमा भएका छन्। भनेपछि नानीलाई जसरी मैला हुन्छ नानी, आमाले नुहाइदिन्छन्, फेरि मैला गर्छ, फेरि आमाले डायपर चेन्ज गरिदिन्छन्। त्यस्तै प्रकारले कलिलो विश्वासी भनेको नानी भनेको कलिलोलाई चाहिँ के को मात्रै ज्ञान हुन्छ? सुन्नुहोस् यता मलाई हेर्नुहोस्, पाप गर्छ फेरि गर भन्छ, प्रभु मलाई धोइदिनुहोस्, फेरि पाप गर्छ, प्रभु मलाई धोइदिनुहोस्। उसकोमा खालि पाप क्षमाको मात्रै ज्ञान हुन्छ। नानी विश्वासी भनेको कलिलो विश्वासी भनेको। कोही बुढो भएर पनि नानी नै हुन्छ, खालि पाप क्षमा जानेको हुन्छ, त्योदेखि बाहेक केही जानेको हुँदैन। अच्छा, अब जवानहरू, जवानकोमा चाहिँ के हुन्छ अरे भन्दा त्यसै पनि संसारमा जवानकोमा मसल हुन्छ, पाखुरा हुन्छ, त्यहाँदेखि बलियो हुन्छ जवानहरू। अनि जवानहरूले फुटबल खेल्छ, भलिबल खेल्छ, जवानहरूले कुस्ती खेल्छ, जवानहरूले जित्न सक्छ।
त्यस्तै प्रकारले आत्मिक प्रकारले जवान छ भने, कोही दाजुभाइ दिदीबहिनी जवान छ भने चाहिँ त्यसले चाहिँ बाइबलको धेरै वचन थाहा गर्न सक्छ अरे। अनि धेरै वचन थाहा भएकोले गर्दा दुष्ट जब लडाइँ गर्न आउँछ दुष्टलाई जित्न सक्छ अरे। यहाँ बाइबलले भन्दैछ 14 पदको अझ दोस्रो हिस्सा हेर्नुहोस्, 14 पदको दोस्रो हिस्सा हो। हे जवानहरू हो, मैले तिमीहरूलाई लेखेको छु किनभने तिमीहरू बलिया छौ अनि परमेश्वरको वचन तिमीहरूमा रहन्छ, तिमीहरूले त्यस दुष्टलाई जितेका छौ। अब दुईटा श्रेणी भयो, एउटा विश्वासी पाप गर्छ, खालि पाप क्षमा माग्छ, अरू केही जान्दैन। अर्को विश्वासी बाइबलको वचन पुरा थाहा छ, बाइबलको वचनलाई हृदयमा राख्न सक्छ अनि शैतान आउँदाखेरि बाइबलको वचनद्वारा लड्न सक्छ। किन लड्न सक्छ? किनभने प्रभु येशू मसीहले शैतानसँग लड्दाखेरि तरवारले लड्नु भएन, भालाले लड्नु भएन। शैतानले भन्यो यस्तो लेखिएको छ, तपाईँ मन्दिरबाट हाम फाल्नुभयो भने स्वर्गदूतले दुई हातमा तपाईँलाई पक्रिन्छन् भनेको छ भन्दाखेरि यस्तो पनि लेखिएको छ, प्रभुलाई परीक्षा नगर भनेको छ भने ठ्याङ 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 यसरी तरवार जुदाउनु भयो। वचनलाई तरवार भन्छ। त्यो चाहिँ जवानहरूले त्यसो गर्न सक्छ। तर त्यति मात्रै काफी छैन। प्रभुले हामीलाई आत्मिक प्रकारले बाबु भएको इच्छा गर्नुहुन्छ। बाबु भन्नुहोस् त सबजनाले। बाबु भनेको यहाँ नेपालीमा हामीले तपाईँहरू नानीलाई बाबु भन्नुहुन्छ, बाबु भनेको होइन, बाउ जस्तो, एकदम प्रौढ बाउ जस्तो भनेको। त बाउकोमा चाहिँ के हुन्छ अरे भन्दा 14 पद हेर्नुहोस्, हे बाबुहरू हो, मैले तिमीहरूलाई लेखेको छु किनभने जो सुरुदेखि हुनुहुन्छ उहाँलाई तिमीहरूले चिनेका छौ। अब सुरुदेखि भन्नुहोस् त। हो, अब बाबुले चाहिँ यसो भन्न सक्नुपर्छ, नानी हो, खालि त्यो पाप गर्दै पाप क्षमा माग्ने मात्रै होइन, जवान केटाहरू हो अथवा आत्मामा जवान हुनेहरू हो, खालि बाइबलको वचन धेरै याद गरेर शैतानसँग कुस्ती खेल्ने मात्रै होइन। हामी जस्तो हुनु आत्मिक प्रकारले बाबु जस्तो हुनु। बाबुकोमा चाहिँ के ज्ञान रहेछ? म सुरुदेखि कुरा बुझ्छु। सुरु भनेको जगतको, अब सुरुदेखि भन सबजनाले। सुरु भनेको चाहिँ अहिले सेवा सुरु गरेकोदेखि होइन, जगतको उत्पत्तिभन्दा अगाडिलाई चाहिँ सुरुदेखि भन्छ। अब म तपाईँलाई एक दुईवटा कुरा बताउँछु। अब मैले बताइबस्छु तर घरिघरि बताउँछु। यो संसारमा पाप कसरी आयो भन्दाखेरि व्यभिचारबाट पनि आएको होइन, चोरीबाट पनि आएको होइन, आदम र हवाले त्यो फल खाएर पनि आएको होइन, त्यो त एउटा न्यु मात्रै भयो। तर फल खानुभन्दा अगाडि आदम र हवाभित्र एउटा पाप ल्याइदियो, त्यो त हामीलाई थाहा छ। फेरि दोहोऱ्याएर पढौँ सुरुदेखि, त्यही कारण सुरुदेखि बुझ्नुपर्छ भन्ने कारण त्यो हो। एचकेलको किताब 28 अध्यायमा आउनुहोस्। एचकेलको किताब 28 अध्यायमा, 28 अध्याय, अनि त्यसको अब तपाईँले जहिले त्यो कुरा चाहिँ गहिरो प्रकारले बुझ्नुपर्छ र मात्रै राम्रो। अब एचकेलको किताब 28 अध्यायमा चाहिँ यहाँनिर शैतानको प्रधान दूत अथवा माइकलको बयान छ। माइकल, ए लुसिफर, सरी म घरिघरि त्यो लुसिफर प्रधान स्वर्गदूतको यहाँ के छ, बयान छ। अब त्यो प्रधान स्वर्गदूतलाई जब परमेश्वरले कप्तान बनाउनु भयो, त्यो प्रधान स्वर्गदूतलाई तिनवटा कुरा दिएको हुन्छ। जहिले पनि याद गर्नुहोस् है, मान्छेमा पनि त्यही कुरा हुन्छ, स्वर्गदूतमा पनि त्यही हुन्छ। प्रधान स्वर्गदूतलाई परमेश्वरले तिनवटा कुरा दिनुभयो, तीन पद। यसकारण हेर, त दानियल भन्दा बुद्धिमान छस् भनेको चाहिँ संसारमा सबैभन्दा बुद्धिजीवी मान्छे चाहिँ दानियल नै भन्छ। तर दानियल भन्दा पनि बुद्धिजीवी भनेको चाहिँ मान्छेको भाषामा बुझाउन चाहेको स्वर्गदूत चाहिँ पृथ्वी तलमा मान्छे मध्येमा दानियल भन्दा बुद्धि दिएको थियो रहेछ ज्यादा भनेर बुझ्नु पर्यो। अच्छा, अब अर्को कुरा 13 पद, त परमेश्वरको बगैँचा अदनमा थिइस्। त अदनको बगैँचामा मान्छे जातिलाई सृष्टि गर्नुभन्दा अगाडि त्यो लुसिफरलाई परमेश्वरले अदनको बगैँचाको देखरेख गर्नको लागि राखेको रहेछ। 14 पद, त चाहिँ ढाकेर राख्ने अभिषिक्त करूब थिइस् भनेको स्वर्गमा पनि त्यसले सेक्युरिटीको जस्तो ड्युटी, आज त्यो करूबहरूको बिचमा यस्तो दुईपट्टि करूब जस्तो बस्दो रहेछ त्यो, इन्द्रेणी जस्तो भनेर लेखेको छ बाइबलमा, त्यस्तो ड्युटी गर्दो रहेछ। तर 17 पदमा हेर्नुहोस्, तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो। अब पहिला पाप चाहिँ कहाँ आयो विश्वमा भन्दा स्वर्गमा। अब भोलि पर्सि हामी गएपछि बुझ्छौँ, स्वर्गमा परमेश्वरले सुन्दरता दिएको थियो, परमेश्वरले उसलाई स्तर दिएको थियो, परमेश्वरले उसलाई ड्युटी दिएको थियो, परमेश्वरले उसलाई सुन्दरता दिएको थियो।
तर त्यो सुन्दरताले गर्दा हृदयमा घमण्ड आयो। घमण्ड आएपछि परमेश्वरले स्वर्गदूतलाई, त्यो स्वर्गदूतको प्रमुख स्वर्गदूत लुसिफरलाई झारिदिनु भयो। झारेपछि चाहिँ के भयो भन्दा परमेश्वरले सुन्दर आकाश पृथ्वी बनाएको थियो पहिला सुरुमा। लो हो के छ, उत्पत्तिको किताब 1 अध्यायको 1 पदमा पढ्नु। सुरुमा भनेको चाहिँ इन the beginning भनेको चाहिँ इमेमोरियल पास्ट भनेको चाहिँ त्यसको चाहिँ बिलियन हो कि मिलियन हो कि ट्रिलियन हो त्यही केही लेखेको छैन। त्यति वर्ष अगाडि परमेश्वरले आकाश र पृथ्वीलाई सुन्दर बनाएको। लु पढ्नुहोस्।
सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो।
हो, त्यसरी राम्रो त्यो परमेश्वरले बनाएको जहिले भन्छु नि म, तपाईँले सुन्नु भएको, परमेश्वरले बनाएको कुरा कहिले अपुरो पनि हुँदैन, अधुरो पनि हुँदैन, चिटिक्कै परेको हुन्छ। तर त्यस्तो चिटिक्कै परेको चाहिँ आकाश पृथ्वी चाहिँ किन दुई पदमा जाँदा चाहिँ अँध्यारो भयो अरे, आकार बिनाको भयो अरे, शून्य भयो अरे, किन? दुई पद पढ्नुहोस्।
अनि पृथ्वी आकार बिनाको र शून्य थियो, अनि गहिरो सागरको सतहमाथि अन्धकार थियो।
यो बस त्यति मात्रै। हेर्नुहोस् त, उहाँले ट्रिलियन बिलियन वर्ष अगाडि कहिले हो त्यो त भोलि पर्सि हामी प्रभुकोमा पुगेपछि प्रभुले हामीलाई बताउनुहुन्छ। त्यति बेला आकाश पृथ्वीलाई उहाँले सृष्टि गरेको, तर दुई पदमा आउँदा आकार बिनाको भयो। त्यसले गर्दा याद गर्नुहोस् त, जब स्वर्गदूतले परमेश्वरले दिएको सुन्दरता, स्तर, बुद्धिमा सन्तुष्ट नभएर चाहिँ म पनि तपाईँको जस्तै सम्मान पाउनुपर्छ, मैले पनि तपाईँको जस्तो आदर पाउनुपर्छ भने जब त्यो प्रधान स्वर्गदूतले विरोध गर्यो, विरोध गर्ने बित्तिकै परमेश्वरले त्यसलाई झार्नुभयो। झार्ने बित्तिकै त्यो सुन्दर पृथ्वी चाहिँ के भयो भन्दाखेरि चाहिँ यर्मियाको किताब 4 अध्यायमा आउनुहोस्। यर्मिया 4 अध्याय, यर्मिया 4 अध्याय अनि त्यसको 23 पद पढ्नुहोस्।
मैले पृथ्वीलाई हेरे अनि हेर, त्यो बिना आकारको र शून्य थियो।
हेरे शून्य थियो, हेरे
अनि आकाशलाई हेरे र त्यसको कुनै उज्यालो थिएन।
24 पद,
मैले पहाडहरूलाई हेरे अनि हेर, ती थरथर कामिरहेका थिए र सबै डाँडाहरू हल्लिरहेका थिए।
हेरे के हो। त्यो जब त्यो प्रधान स्वर्गदूत लुसिफर झर्यो, परमेश्वर क्रोधित हुनुभयो। परमेश्वर क्रोधित हुँदाखेरि मैले तँलाई यति राम्रो सम्मान दिएको, यस्तो सुन्दर आकाश पृथ्वी बनाएको, मैले यति राम्रो अदनको बगैँचाको तँलाई देखरेख गर्ने बनाएको, अब म तँलाई त्यो जग्गा दिँदिनँ भनेर परमेश्वरले आकाश पृथ्वीलाई के गरिदिनु भयो? कुरूप बनाइदिनु भयो। सुन्नुहोस्, कुरूप बनाइदिनु भयो। परमेश्वर क्रोधित हुनुभयो, त्यहाँबाट आकाश पृथ्वी कुरूप भयो, झोल पानी भयो सबै। कता थियो डाँडा काँडा, कता थियो हिमाल, कता थियो समुद्र, कता थियो ढुङ्गा, केही भएन। तर परमेश्वर क्रोधित हुँदाखेरि पनि बुद्धि देखा पर्छ भनेर लेखेको छ। परमेश्वरले चाहिँ रिसाउनु भयो भने पनि बुद्धिमत्ता छल्किन्छ अरे, झल्किन्छ। किन? परमेश्वरलाई थाहा थियो अब म क्रोधित भएर यो आकाश पृथ्वीलाई आज के गरिदिन्छु, उखरमाउलो बनाइदिन्छु, उलट पुलट बनाइदिन्छु, यो अदनको बगैँचा सबै ध्वंस गरिदिन्छु म। तर मलाई याद छ भोलि पर्सि नयाँ आकाश बनाउँछु, नयाँ आकाश बनाएर त्यति बेला मान्छे जातिलाई राख्छु, अनि मान्छे जातिले पनि पाप गर्छ, पाप गरेर पृथ्वी तलमा गाडी कुदाउने, स्कुटर कुदाउने, बाइक कुदाउने हुन्छ। त्यति बेला यिनीहरूलाई तेल चाहिन्छ, तेल, पेट्रोलियम तेल चाहिन्छ। अनि तेलले गर्दाखेरि चाहिँ म अहिले क्रोधित हुँदाखेरि तेल बनिन्छ भनेर परमेश्वरले आकाश पृथ्वीलाई उलट पुलट बनाउँदाखेरि चाहिँ फोसिल्स फर्म भएर पृथ्वी मुनि पेट्रोल बनिएको हो। त पहिला कोरिन्थीको किताब 2 अध्यायमा आउनुहोस्। त हामी रिसायो भने चाहिँ सबै गडबड हुन्छ, परमेश्वर रिसाउनु भयो भने चाहिँ ज्ञानै झल्किन्छ भन्छ। ल पहिला कोरिन्थीको किताब 2 अध्यायमा आउनुहोस्, एक अध्यायको 25 पद पढिदिनुहोस्।
किनभने परमेश्वरको मूर्खता मानिसहरूभन्दा बुद्धिमान हुन्छ र परमेश्वरको दुर्बलता मानिसहरूभन्दा बलवान हुन्छ।
यता हेर्नुहोस् त, परमेश्वरको दुर्बलता भनेको परमेश्वर कमजोर भइदिनु भयो भने त्यहीँबाट शक्ति निस्किन्छ। राम्रो सुन्नुहोस् हो कि हेर्नुहोस्, प्रभु येशू मसीह क्रुसमा कमजोर भएर मरिदिनु भयो, शक्ति निस्क्यो कि निस्केन भन्नुहोस् त? कस्तो शैतान हार्यो। त्यो त याद गर्नुहोस्, परमेश्वर क्रोधित हुनुभयो भने पनि बुद्धि झल्किन्छ, परमेश्वर कमजोर भइदिनु भयो भने हार्छ। त्यस्तो प्रभु येशू मसीहले त्यसले गर्दा 12 पल्टन स्वर्गदूतलाई नआओ, म यहाँ अहिले मरेर जित्नुपर्छ, सहेर जित्नुपर्छ, सहेर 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 म मृत्युलाई जितिदिन्छु भनेर शैतानले सम्झे मैले हराएँ भनेर प्रभु येशू मसीहले बौरेर उठ्नुभयो, शैतान हारेको हारेकै हो। त्यस्तो त्यसले गर्दा परमेश्वरको क्रोधमा पनि बुद्धिमत्ता झल्किन्छ भन्ने कुरा यहाँ। अब जब शैतान त्यसरी झऱ्यो, झरिसकेपछि अब त्यो आकाशीय स्तरमा बसिरहेको हुन्छ, त्यो चाहिँ आकाशीय स्तरमा। अहिले पनि शैतान कहाँ छ भन्दा नरकमा पनि छैन, आकाशीय स्तरमा सेकेन्ड हेभनमा छ। त्यहाँ उसलाई राखे, त्यहाँ उसको बेस क्याम्प छ, त्यहाँबाट ऊ लडाइँ गर्छ, तल पृथ्वी तलमा मान्छेसँग आएर त्यहाँबाट फेरि फर्केर माथि जान्छ उसको सेनापतिहरू। परमेश्वर चाहिँ तेस्रो स्वर्गमा बस्नु भएको छ। अनि जब शैतान झऱ्यो, अब कति हजार वर्षसम्म चाहिँ के भयो? आकाश पृथ्वी शून्य भयो, अँध्यारो भयो, आकार बिनाको भयो। अनि कति हजार वर्ष बितिसकेपछि अब भन्नुहोस् पूर्व योजना भन्नुहोस् फेरि। परमेश्वरकोमा चाहिँ पूर्व योजना हुन्छ। परमेश्वरले अब के गरौँ, अब ला अब के गरौँ भनेर हामीहरूको जस्तो टाउकोमा हात राख्नु पर्दैन। परमेश्वरको चाहिँ पूर्व ज्ञान, पूर्व योजना हुन्छ। त्यो शब्दलाई पनि पढ्नुहोस्। आउनुहोस् पत्रसको किताबमा आउनुहोस् मसँग, पत्रसको किताबमा पहिला पत्रसको किताब 1 अध्यायको 2 पद पढ्नुहोस्।
परमेश्वर पिताको पूर्व ज्ञान अनुसार।
अब त्यति मात्रै। त्यो पूर्व ज्ञान भन्ने शब्दलाई तपाईँ बाइबल स्टडी गर्ने मान्छे हो, बाइबल मनपर्छ भने चाहिँ तपाईँले त्यो दाग लगाएर पूर्व ज्ञान। अब पूर्व ज्ञान भनेको के हो त्यो बुझाउनको लागि फेरि मलाई हेर्नुहोस्। अब हामी मान्छेकोमा चाहिँ पूर्व ज्ञान हुँदैन। अब पूर्व ज्ञान हुनु हो भने चाहिँ हामी बिहा गरिसकेपछि कस्तो छोराछोरी जन्मिन्छ भनेर थाहा हुनु हो भने चाहिँ सायद बिहा पनि गर्दैन होला मान्छेले। अर्को कुरा, बिहा गरिसकेर उपद्रव बदमास गर्ने छोरो जन्मिन्छ भनेर अघिबाटै देख्नु हो भनेदेखि त बिहा भन्ने बित्तिकै त्यो मान्छे भाग्थ्यो होला त्यो छोराको पिरले गर्दा, हो कि होइन? त्यसलाई थाहा नहुनुलाई चाहिँ पूर्व ज्ञान नहुनु भन्छ। तर परमेश्वरकोमा चाहिँ पूर्व ज्ञान हुन्छ। पूर्व ज्ञान भनेको चाहिँ आकाश पृथ्वी बनाउनुभन्दा अगाडि नै, सुन्नुहोस् है ध्यान दिएर, यो बाइबलको कटु सत्य कुरा हो, यो बुझ्यो भने तपाईँले बाइबल सम्पूर्ण बुझेको जस्तै हो। आकाश पृथ्वी बनाउनुभन्दा अगाडि नै परमेश्वरले पृथ्वी तलमा बनाउँछु, यी यति मान्छेहरू हुन्छन्, यति बिलियन मान्छेहरू हुन्छन्, अनि कुन कुन मान्छे नरक जान्छन्, कुन चाहिँ मान्छे स्वर्ग जान्छन्, कुन मान्छेले सुसमाचार सुन्दैन, कहिले प्रभु यीशु मसीह पठायो भने ठिक्क हुन्छ, कहिलेदेखि यता मान्छेले सुन्न चाहन्छन्, कसले सुन्छन् कसले सुन्दैनन्, अघिबाटै सुरुदेखि नै जान्नुहुन्थ्यो भनेको चाहिँ त्यसलाई पूर्व ज्ञान भन्छ। यूहन्नाको किताब 6 अध्यायमा आउनुहोस्। त्यो सबै त्यो त छक्क पर्ने कुरा केही पनि हुँदैन परमेश्वरको लागि। यूहन्नाको किताब 6 अध्याय, 6 अध्यायको तपाईँले पढ्नुहोस्, 64, 64 पढ्नुहोस्।
तर तिमीहरूमध्ये कतिजना छन् जसले विश्वास गर्दैनन्, किनभने विश्वास नगर्नेहरू को को हुन् अनि उहाँलाई पक्राउने को हुनेछ, सो येशूले सुरुदेखि नै जान्नुभएको थियो।
कतिजना छन् गर्दैनन्, को को हुन्, को हुनेछ। सुरु भनेको चाहिँ फेरि यो 3-4 दिन अगाडि, 10 वर्ष अगाडि भएन है। सुन्नुहोस्, सुरु भनेको चाहिँ इमेमोरियल पास्ट, इङ्ग्लिसमा भनेको चाहिँ यसको चाहिँ अब कुनै डेटै छैन, यो कहिले हो कहिले भनेको परमेश्वरको दिमागमा देख्नुभयो। त्यस्तो त्यो त संसारमा कसैले सुसमाचार सुनेन भने पनि छक्क नपर्नु। त जसले सुन्छ त्यो परमेश्वरले सुरुदेखि जानेको हुन्छ, यसले सुन्छ भनेर, यसले ग्रहण गर्छ भनेर पनि थाहा हुन्छ। जसले ग्रहण गर्दैन त्यो पनि थाहा हुन्छ। अब मानिलिनुहोस् हाम्रो छोराछोरी जन्मिन्छ अरे, अनि तपाईँलाई थाहा छ अरे 3जना छोरा जन्मिन्छ, तिनैजनाले बाबुआमालाई धुरु धुरु रुवाउँछ अरे, हो भनेपछि त्यो मान्छेले पूर्व ज्ञान अनुसार त्यस्तो देख्नु हो भनेदेखि अघि मैले भने जस्तो बिहा गर्ला भन्नुहोस् न, कतितिर त कति 9 डाँडा काटेर भाग्छ बिहा भन्ने बित्तिकै, हो कि होइन भन्नुहोस् त? किन तिनवटा छोराले त्यसलाई जिन्दगीभरि दुःख दिन्छ भनेर। मान्छेकोमा चाहिँ पूर्व ज्ञान हुँदैन, तर परमेश्वरकोमा चाहिँ पूर्व ज्ञान हुन्छ। अनि पूर्व ज्ञान हुँदा हुँदै उहाँले चाहिँ मान्छे जातिलाई चाहिँ के दिएको? चुनौती दिएको। म तिमीलाई जिन्दगी दिन्छु, चुन्ने छान्ने क्षमता दिन्छु, तिम्रोमा पनि सुसमाचार ल्याउँछु, किन तिमोथीको किताबमा मैले लेखेको हुन्छ, सबैको निम्ति उहाँ मर्नुभयो भने लेखेको हुन्छ, सबैको निम्ति सबैले उद्धार मुक्ति पाउन् भनेर उहाँ इच्छा गर्नुहुन्छ भनेर लेखेको हुन्छ, अनि सारा संसारकै निम्ति मरेको पनि हो, तर तिमीले आफ्नो चुन्ने छान्ने क्षमता अनुसार ग्रहण गर्दैनौ। त पर हामी हाम्रो आमाबाउकै छोराछोरीले त बाबुआमाको कोखबाट जन्मे तापनि आमाबाउलाई टेरपुछार लाउँदैन भने परमेश्वरले पनि मान्छे जातिलाई त्यस्तै चोइस दिएको। परमेश्वरलाई चाहिँ तर थाहा हुन्छ। यस्तो जसले ग्रहण गर्छ त्यो पनि परमेश्वरलाई थाहा हुन्छ, जसले ग्रहण गर्दैन त्यो पनि परमेश्वरलाई थाहा हुन्छ। अब त्यसले गर्दा मसँग भजनको किताब 92 अध्यायमा आउनुहोस्, साम 92 मा आउनुहोस्। अब अलिकति मैले परिचय मात्रै दिँदैछु। भजनको किताब 92 अध्याय, 92 अध्यायमा आउँदाखेरि अब हामी एउटा कुरा पाउँछौँ। 92 को तपाईँले पढ्नुहोस् 4 र 5 पद पढ्नुहोस्, पढिदिनुहोस् मेरो लागि।
किनकि हे परमप्रभु, तपाईँले आफ्नो कामद्वारा मलाई आनन्दित तुल्याउनु भएको छ।
हे परमप्रभु, कामद्वारा आनन्दित तुल्याउनु भएको छ,
म तपाईँका हातका कामहरूदेखि हर्षले चिच्याउनेछु।
अनि हे परमप्रभु
हे परमप्रभु, तपाईँका कामहरू कति महान छन्, तपाईँका विचारहरू अति गहिरा छन्।
महान छन्। हो, अब यो दुईटा पदमा तपाईँले यो काम भन्ने कुरा चाहिँ कामहरू भन्ने चाहिँ दोहोरिएको देख्नुहुन्छ, रिपिटेड दोहोरिएको देख्नुहुन्छ। अब सुन्नुहोस् ल, फेरि मलाई हेर्नु पर्यो त परमेश्वरले गर्नुभएको काममा विभक्त गर्नुपर्छ, त्यसलाई काममा बाँड्नुपर्छ। अब मेरो पछाडि भन्नुहोस्, पहिला उहाँले सृष्टिको काम भन्नुहोस् त, सृष्टिको काम गर्नुभयो। त्यो चाहिँ के भन्दा चाहिँ सृष्टि गर्ने उहाँकोमा क्षमता छ। अनि उहाँले चाहिँ सृष्टि भनेको चाहिँ के हो भनेदेखि चाहिँ कुनै शून्य चिजमा केही कुरो उब्जाउन सक्नुलाई सृष्टि भन्छ। To create something out of nothing is called creation. केही शून्य चिजमा आकाशका ताराहरू भइजाऊ भन्ने बित्तिकै आकाश र ताराहरू बनिन्छन्, वनस्पति भइजाओस् भन्ने बित्तिकै रुखपातहरू बनिन्छ। शून्यमा केही चिज अस्तित्वमा आउनुलाई चाहिँ क्रिएसन, क्रिएटिभ पावर भन्छ, सृष्टि गर्ने शक्ति। अच्छा, परमेश्वरले अघि हामीले पढ्यौँ उत्पत्ति 1:1 पदमा उहाँले सुरुमा आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो भनेर लेखेको छ, त्यहाँ राम्रो सुन्नुहोस्। अब सृष्टि गरिएको कुरा बिग्रियो, केले बिग्रियो? शैतान झऱ्यो, परमेश्वर क्रोधित हुनुभयो, परमेश्वरले बिगारिदिनु भयो, शैतानको कारणले गर्दा बिगारिदिनु भयो। अब बिग्रिएको कुरालाई उहाँले अब के गर्नुहुन्छ, 6 दिनभित्रमा रिमेकिङ भन्नुहोस् त नेपालीमा, ए इङ्ग्लिसमा रिमेकिङ भनेको फेरि बनाउनु भयो। त्यसले त बाइबलमा चाहिँ उत्पत्तिको किताब 1 अध्यायको 1 पदमा चाहिँ सुरुमा सृष्टि गर्नुभयो भनेर लेखेको छ। त्यहाँदेखि उँधो चाहिँ उहाँले भएका कुरालाई थुपार्दै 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 बनाउनु भयो। यस कारण सृष्टि भनेको चाहिँ शून्यतामा केही कुरा ल्याउन अस्तित्वमा ल्याउन सक्नु सृष्टि भन्छ भने बनाउनु भनेको चाहिँ त्यसको लागि चाहिँ धातु चाहिन्छ, त्यसको लागि चाहिँ र मेटेरियल चाहिन्छ, त्यसको लागि चाहिँ वस्तु चाहिन्छ। अब तपाईँ र मैले कुखुराको खोर बनाउनु पऱ्यो भनेदेखि हामी सृष्टि गर्दैनौँ कुखुराको खोर, कुखुराको खोर बनाउँछौँ भन्नुहोस् त। बनाउनको लागि काठ चाहियो, काँटी चाहियो, मार्तोल चाहियो, हो के के छाना टिन चाहियो। बनाउनको लागि चाहिँ धातु चाहिन्छ, मटेरियल चाहिन्छ, र मेटेरियल चाहिन्छ। सृष्टि गर्नको लागि चाहिँ परमेश्वरकोमा मात्रै त्यो क्षमता छ, अनि मान्छेकोमा सृष्टि गर्ने क्षमता हुँदैन। अच्छा, अब परमेश्वरले जब मान्छे जातिलाई बनाउनु भयो भन्दैछ यहाँनिर काम, भजनको किताब 92 अध्यायमा तपाईँका कामहरू कति महान छन् भन्दैछ। एउटा चाहिँ उहाँले सृष्टिको काम गर्नुभयो, अनि सृष्टिको काम गर्दाखेरि सबै जुन चाहिँ आकाश पृथ्वी बनाउनु भयो, त्यो बनाउनुभन्दा अगाडि उहाँको दिमागमा भएको कुरालाई चाहिँ पूर्वज्ञान भन्छ। सुन्नुहोस्, अब बनाउने काम भन्नु सबजनाले हो। अब बनाउने काममा उहाँले के गर्नुभयो, उत्पत्तिको किताबमा हामी पाउँछौँ। उहाँले भन्नुभयो, यता सुन्नुहोस् ल, उहाँले समुद्र बनाउनु भयो, आकाशका ताराहरू पनि बनाउनु भयो। बनाउनु हुँदै बनाउनु हुँदै बनाउनु हुँदै लास्टमा ल्याएर छैटौँ दिनको पहिलो खण्डमा पशु बनाउनु भयो। त्यहाँबाट छैटौँ दिनको दोस्रो खण्डमा मानिसलाई माटोबाट बनाउनु भयो भनेर 2:7 पदमा हामीले पाउँछौँ। बनाउनु भयो, त्यहाँदेखि उता चाहिँ बनाउनु भयो भनेको चाहिँ उहाँलाई धातु चाहियो, उहाँले अघिबाटै सृष्टि गरेको कुरालाई रिमेकिङ गर्नुभएको मात्रै हो। अब बनाउने काममा गएर लास्टमा उहाँले मान्छेलाई बनाउनु भयो। मान्छेलाई बनाउँदाखेरि चाहिँ बनाउनुभन्दा अगाडि, फेरि सुन्नुहोस् है, मान्छे बनाउनुभन्दा अगाडि, आकाश पृथ्वी सृष्टि गर्नुभन्दा अगाडि उहाँकोमा भएको ज्ञानलाई के ज्ञान भन्छ अरे सबजना भन्नुहोस् त? हो, सबजना भन्नुहोस् त? हो, पूर्व ज्ञान। अब पूर्व ज्ञान भएकोले गर्दा चाहिँ अब भजनको किताब 139 मा आउनुहोस्। अब भोलि पर्सि मान्छेले बाइबल पढ्छ, बाइबल पढ्दाखेरि चाहिँ मान्छेकै भाषामा बुझ्ने बाइबल लेखिदिनुपर्छ अनि मात्रै बुझ्छ भनेर चाहिँ यहाँ यसरी लेखिएको छ। भजनको किताब 139। अब 139 भनेको चाहिँ 139 अध्यायमा यो कुरा हामी पाउँछौँ। बिस्तारै पढौँ, हतार छैन। 139 को 14 पद पढ्नुहोस्, त्यहाँ पनि काम आउँछ। अब
म तपाईँको प्रशंसा गर्नेछु, किनभने म भयोग्य र आश्चर्यपूर्ण रीतिले बनाइएको छु।
गर्नेछु।
तपाईँका कामहरू अद्भुत छन् अनि मेरो प्राणले यो कुरा राम्ररी जान्दछ।
हो, अब कुरा आयो। अब मान्छे बनाउने उहाँको योजना थियो, पछाडि मान्छे बनाउनु भयो अनि पवित्र आत्माद्वारा दाउदलाई चाहिँ मान्छे यसरी बनिएको छ भनेर लेख भन्नुभयो। तर हेर्नुहोस् भाषा कसरी चलाएको छ। अब जगतको उत्पत्तिभन्दा अगाडि परमेश्वरको पूर्व ज्ञानमा थाहा थियो परमेश्वरलाई स्वर्गदूतले पनि पाप गर्छ, स्वर्गदूतले पनि विरोध गर्छ, झर्छ। त्यसको पछाडि स्वर्गदूत झरिसकेपछि मान्छेलाई म बनाउँछु, पूर्व ज्ञान अघिबाटै उहाँलाई थाहा थियो। तर बनाउने बेलामा त्रिएक परमेश्वरले सल्लाह गर्नुभएको छ, पिता पुत्र पवित्र आत्मा परमेश्वरले सल्लाह गर्नुभएको छ। अब सल्लाह गर्दा उहाँहरूकोमा त पूर्व ज्ञान हुन्छ। पूर्व ज्ञान हुँदाखेरि अब मानिलिनुहोस् मान्छे बनाउने उहाँहरूको सल्लाह छ। अब हामी हाम्रो पूर्व ज्ञान अनुसार मान्छेलाई सृष्टि गर्दैछौँ। लुसिफरले पाप गरेपछि लुसिफर तल झर्छ, पहिलाको अदनको बगैँचा पनि सबै गडबड भएर बिग्रिन्छ। त्यहाँबाट मिलियन वर्ष बितिसकेपछि हामी फेरि आकाश पृथ्वीलाई रिमेकिङ गर्छौँ, बनाउँछौँ। बनाइसकेपछि फेरि हामी अदनको बगैँचा लगाउँछौँ। त अदनको बगैँचामा लगाएपछि अघि त्यो स्वर्गदूतलाई जहाँ राखेको थियो अदनको बगैँचामा, त्यसको सट्टामा चाहिँ माटोबाट बनेको मान्छे आदम र हवालाई त्यो बगैँचामा हामी राजा रानी बनाएर राख्छौँ भनेर परमेश्वरको पूर्व ज्ञान थियो। अनि पूर्व ज्ञानमा यो पनि थाहा थियो मान्छेले फेरि पाप गर्छ, यो पनि उहाँलाई थाहा थियो। थाहा भई भई बनाएको उहाँले, त्यसलाई भन्छ पूर्व ज्ञान। अब सुन्नुहोस्, अब परमेश्वरले भन्नुहुँदैछ, पिता परमेश्वरले मान्छेलाई हामी बनाउँछौँ। त्यो त परमेश्वरको चाहिँ योजना नम्बर 1, योजना नम्बर 2, यो हामी बाइबलमा देख्छौँ। उहाँले चाहिँ योजना नम्बर 1 र 2 बनाएको थियो। योजना नम्बर क अथवा ख। योजना नम्बर क मा चाहिँ मान्छे जातिलाई बनाऊ, आदम र हवालाई बगैँचामा राखौँ, चारवटा मात्रै आज्ञा दियौँ। हिजो हामीले हेऱ्यौँ चारवटा आज्ञा के के थियो? बिहा गरेपछि आमा बाउदेखि डिट्याच भएर बस्नु इमोसनली 1, बगैँचा देखरेख गर्नु खनजोत गर्नु 2, विश्रामको दिन पालन गर्नु 3, फल्दै फुल्दै वृद्धि हुँदै जानु भनेको आज्ञा हो चारवटा, खालि आज्ञा। तर अब मानिलिनुहोस् परमेश्वरले आकाश पृथ्वी नै बनाएको छैन, मान्छे जातिलाई बनाएको छैन। त्यति बेला सल्लाह गर्दा उहाँहरूको पूर्व ज्ञानमा चाहिँ के लेखेको छ? अघि हामीले भजनको किताब 139 अध्यायको 14 पदमा दुईटा शब्द हेऱ्यौँ। सुन्नुहोस्, एउटा चाहिँ भन्नुहोस् मेरो पछाडि, आश्चर्यपूर्ण रीति भन्नुहोस्, अर्को चाहिँ भययोग्य भन्नुहोस्। त्यो दुईटा शब्द किन चलाइयो मान्छे जाति बनाउँदा भन्दाखेरि चाहिँ आश्चर्यपूर्ण भनेको चाहिँ मान्छे जातिलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाएको एक आश्चर्यपूर्ण रीति। अर्को कुरा हिजो अस्तिको दिन पनि मैले तपाईँलाई बताएँ, विजडम भन्ने म्यागजिनमा गएर खोज्नुहोस् इन्टरनेटमा। आजभन्दा धेरै वर्ष अगाडि, 15-20 वर्ष अगाडि निस्केको थियो विजडम भन्ने म्यागजिनमा। मान्छे चाहिँ किन आश्चर्यपूर्ण छ भन्दाखेरि चाहिँ मान्छेको चाहिँ भाषा, मान्छेको चाहिँ शैली, मान्छेले चाहिँ गीत गाउन सक्ने आत्मा भएको, जन्मेपछि आकाशपट्टि फर्केर कोही न कोही ईश्वर छ भनेर जान्ने आध्यात्मिक ज्ञान भएको मान्छे भएको कारणले गर्दा चाहिँ आश्चर्यपूर्ण। अर्को चाहिँ मैले बताएँ, मान्छेको टाउको यत्रो त छ, हेर्नुहोस् त, यत्रो टाउको छ, यत्रो टाउकोभित्र गिदी छ, गिदीभित्र नसा छ, कता कता अलिअलि नसा त देखिन्छ पनि, तर गिदीभित्र यस्तो खालको नसा पनि छ, माइक्रोस्कोपले पनि नभ्याउने खालको नसा छ। मैले बताएँ विजडम भन्ने म्यागजिनमा निस्किएको थियो, एउटा मान्छेको टाउको नसा चाहिँ स्वेटरको धागो जस्तो फुकायो भने चाहिँ सुरुरुरुरु निस्केको निस्केकै निस्केको निस्केकै संसारको एक फेरो लाउन पुग्छ अरे एउटा मान्छेको टाउको नसा। त्यस्तो आश्चर्यपूर्ण रीतिले बनाएको छ। पाप गरेर पो मर्ने भएको त, अब त्यस्तो अद्भुत हो मान्छे जाति। अनि एक सरको पृथ्वीलाई एक राउन्ड पुग्न पुग्छ अरे एउटा मान्छेको टाउको नसाले भनेपछि कति धेरै नसा हो, पागल हुने कुरा हो यो, मान्छे फेन्ट हुन्छ। यहाँबाट तानेको तानेकै छ, तानेको तानेकै छ, तानेको तानेकै छ। यहाँबाट मलाई अस्ट्रेलिया पुग्न 21 घन्टा लाग्छ, 21 घन्टा हवाईजहाज उड्दा अस्ट्रेलिया पुग्छ भनेपछि संसारको फेरो मार्दा कति लामो होला मान्छेको नसा। अनि हेर्नुहोस् त, हामीहरूको अहिले पच्दैन यो कुरा, जाँदै जाँदैन, हामी केही जान्दैनौँ, हामी त्यति लाटा छौँ। त्यो त आश्चर्यपूर्ण रीति भनेको त्यो। अर्को कुरा चाहिँ परमेश्वरले मान्छे जातिलाई सृष्टि गर्दा के भन्नुभयो? हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ भन्नुभयो। के भनेको भन्दा हाम्रै समानता स्वरूप भनेको चाहिँ जस्तो परमेश्वरको चुन्ने छान्ने क्षमता छ। दानियलको किताब 4:35 पद पढ्नुहोस्, डेनियल 4:35 पढ्नुहोस्।
अनि पृथ्वीका सबै बासिन्दाहरू शून्य सरह गनिएका हुन्।
हरू शून्य सरह गनिएका हुन्,
अनि उहाँले स्वर्गको सेनाको बीचमा
स्वर्गको सेनाको
र पृथ्वीका बासिन्दाहरूको बीचमा आफ्नै इच्छा अनुसार काम गर्नुहुन्छ
बिचमा आफ्नै इच्छा अनुसार काम गर्नुहुन्छ।
अनि कसैले उहाँको हात रोक्न सक्दैन।
बस त्यति मात्रै हेर्दा हेर्नुहोस्, अब फेरि हेरिहाल्नु पर्यो त किन चाहिँ हाम्रै समानतामा हाम्रै स्वरूपमा बनाएको भन्दा चाहिँ मान्छेलाई बनाऊ, मान्छेलाई बनाउँदाखेरि मान्छे परमेश्वर त्रिएक हुनुहुन्छ। सुन्नुहोस् है, पिता पुत्र पवित्र आत्मा। मान्छे चाहिँ त्रिएक छैन, तर एउटै व्यक्तिभित्र तिनवटा तत्त्व छ। उसो के छ? आत्मा, प्राण, शरीर भएको बनाउनु भयो। समानता भनेको त्यस्तो। अर्को चाहिँ के बनाउनु भयो? परमेश्वरकोमा आत्मा छ, मान्छेलाई पनि आत्मा हालिदिनु भयो। अनि परमेश्वरकोमा चुन्ने छान्ने क्षमता छ, उहाँलाई कसैले के गरेको भनेर भन्न सक्दैन, रोक्न सक्दैन। त्यस्तै प्रकारले हामी मान्छेलाई पनि हामीहरूकै जस्तो चुन्ने छान्ने हालिदियौँ। त्यस्तै अदनको बगैँचाको गार्डनमा जब उनीहरूले नछुनु भनेको कुराहरू खाना आँट्दा परमेश्वरले के गरेको भनेर हात रोक्नु भएन, किनभने त्यो चाहिँ के हो? परमेश्वरकै समानतामा बनाइदिएको, उसलाई चुन्ने छान्ने क्षमता दिएको। परमेश्वरले त्यति बेलै बम लगाएर त्यो रुख उडाउन सक्नुहुन्थ्यो, परमेश्वरले हातै काटिदिन पनि सक्नुहुन्थ्यो, किन खाना आँटिस् भनेर परमेश्वरले हस्तक्षेप गर्नु भएन। त्यसलाई भन्छ चुन्ने छान्ने क्षमता। अच्छा, अब जब चुन्ने छान्ने क्षमता तपाईँ र मेरो नानी बढ्छ, 16 वर्षको हुन्छ, 17 वर्षको हुन्छ, 17 वर्षको भयो भनेदेखि युकेले ड्राइभिङ लाइसेन्स दिन्छ, 16देखि ड्राइभिङ लाइसेन्स पाउँछ भनेदेखि अब 17 वर्षको केटा छ, पढेको छ भने अब ना छोराले फर्स्ट टाइम गाडी कुदाउँदैछ, रिडिङतिर लाँदैछ, लन्डनतिर लाँदैछ भने पछाडि आमा बाउ बसेका हुन्छन्। सुन्नुहोस् है त, आमा बाउ बसेका हुन्छन्, हाम्रो यो कुमारले गाडी त कुदाउँदैछ फर्स्ट टाइम, यताउता सिस्नु घारीतिर त हाल्दैन, केतिर अरे भन्नुहोस् त सबजना? डर भन्नु सबजनाले डर हुन्छ। त्यस्तै प्रकारले तपाईँको 17 वर्षको 16 वर्षको केटालाई, भर्खरको यङ केटालाई धेरै पैसा दिएर छोरा त नेपालमा गएर यस्तो यस्तो गर्नु, त्यो जमिन बिक्री गर्नु, अनि यो पैसा पनि थपेर अर्को जमिन पनि बिक्री के अरे किन्नु, त्यहाँबाट सबै कागजपत्र तयारी पारेर आइज ल भन्दाखेरि सक्छु हो सक्छु, म कस्तो नपत्याएको भन्दा भन्दै पनि आमा बाउकोमा एक प्रकारको डर हुन्छ कि हुँदैन भन्नुहोस्? भर्खर यत्रो भएको छ, यत्रो पैसा दिएर पठाइदिएछ, हन पारा ल्याउँछ कि हौ भन्ने हुन्छ कि हुँदैन? हो, मान्छे जातिलाई पनि यही भाषामा यही शैलीमा बुझोस् भनेर चाहिँ उहाँले भययोग्य डरसरी भन्ने शब्द पनि चलाउनु भयो मान्छे जातिलाई बनाउँदा। किन चलाएको? मान्छे जातिलाई हामीले आफ्नै चुन्ने छान्ने क्षमता दिँदैछौँ। यस्तो अद्भुत प्रकारले बनायौँ, बनाउन त हन काम बिगार्यो भने भन्दाखेरि चाहिँ त्यति बेला प्रभु येशू मसीहले के भन्नुभयो? हे पिता, योजना नम्बर 1 दिउँ, मान्छे जातिलाई चुन्ने छान्ने क्षमता छ, अदनको बगैँचामा राखिदिउँ, हामीलाई थाहा छ गिर्छ, तर गिरेको खण्डमा योजना नम्बर 2 बनाऊ, 2मा चाहिँ म त्यो व्यक्तिको निम्ति गएर अघिबाटै मरिदिन्छु, म ती व्यक्तिहरूलाई फेरि वापस ल्याउनको निम्ति मरिदिन्छु, मान्छेले यो कुरा बुझोस् भनेर चाहिँ परमेश्वरले योजना नम्बर 2 बनाउनु भयो। योजना नम्बर 2 चाहिँ किन भन्दा चाहिँ जगतको उत्पत्तिभन्दा अगाडि नै उहाँले त्यो योजनामा चाहिँ प्रभु येशू मसीह क्रुसमा टाँगिसक्नु भएको थियो। मान्छे बनाएको पनि छैन, आकाश पृथ्वी बनाएको पनि छैन, जुन घाम तारा बनाएको पनि छैन, स्वर्गदूत पनि बनाएको छैन, तर पूर्व ज्ञानमा यो थियो। त्यसले गर्दा प्रभु येशू मसीह चाहिँ कहिले मर्नुभयो भने चाहिँ क्रिस्चियनले तारिक क्यालेन्डर हेरेर भन्छ 2025 वर्ष भयो भन्छ, स्वर्गमा क्यालेन्डर छैन। त्यो स्वर्गले चाहिँ के भन्छ?